जाउँ न त। सबैभन्दा पहिले आदरणीय आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू। फोटो सेसन, क्यामेराम्यानहरू सबै रेडी। हजुर कसरी दिउँ त? मैले निश्चित रूपमा यसरी यो औलो चाहिँ आउनुपर्छ, एउटामा यो यतिसम्म यति चाहिँ आओस् र एउटा यस्तो यति दुईटा चाहिँ हुन्छ, त्यसपछि कति पोज दिनुपर्छ म दिन्छु। हस् रेडी हजुर। अलिकति मुसुक्क हाँसिदिन पाए हुन्थ्यो। अब पहिलो निर्वाचनपछि छोड्ने कुरो भइसक्यो, के हाँस्नु र? शेरबहादुर देवाज्यू
मलाई यो फोटो
तै पनि खिच्नु न हजुर, एउटा त अनुभव हुन्छ, एउटा त इतिहास हुन्छ, एउटा फोटो सेसन।
के गर्ने?
रामचन्द्र पौडेलज्यू टिभीबाट लाइभ छ, म आज ज्यान भन्न नपाउला जस्तो भएको छ, माफी चाहन्छु। रामचन्द्र पौडेलज्यू।
अब कोही के फोटो खिच्ने र जति फोटो खिचे नि बालुवाटारमा राख्ने खालको फोटो त हुँदैन। फेसबुकमा मात्रै राखेर जीवन जाला भन्ने डर। त्यसले चाहिँ यो क्यामेराम्यानमा यस्तो फोटो खिच्छ, यस्तो खिच्छ, त्यो धुलाउन्जेलसम्म म पनि यता सफा होस्। मलाई यो फोटो भन्ने बित्तिकै चाहिँ के याद आउँछ भने मैले चाहिँ पहिलोचोटि चाहिँ नि तनहुँमा स्कुलमा चाहिँ 9 कक्षामा पढ्दा बाले चाहिँ नि फोटो खिचिदिएको याद छ, त्यसपछि याद छैन। अरू फोटोको के महत्त्व, एउटा बालुवाटारमा झुन्ड्यो भने सबभन्दा राम्रो त्यही हुन्छ। त्यसरी जतिखेर झुन्डिन्छ त्यतिखेर खिचौँला।
अब केपि ओलीज्यू, मेरो त फोटो सेसनै पर्दैन, मुन्द्रेको भन्दा बढी त मेरै आउँछ। अब सीतारामी पनि मेरै नक्कल गरिन्छ, सबैले गरिराखेका छन्, म जतिको हिरो को छ, बोल्नै हुँदैन। त्यो सन्दीप भन्ने के छ नि अहिले वाटरफल, त्यसले भन्दा बढी हँसाइन्छ। अब मान्छेले हँसाइसकेपछि फोटो त्यत्तिकै आइहाल्छ, तै पनि खिच्थ्यो, नो प्रब्लम, आउनुहोस्, के नाच्थ्यो हाँस्थ्यो, अरू जस्तो होइन नहाँस्ने, म त हँसाउँछु पनि हाँस्छु। राजनीतिमा सबभन्दा हँसिलो मान्छे मै हो, रोएर नि केही हुनेवाला छैन। अब अहिलेको प्रधानमन्त्रीज्यू जति रोए नि छोड्नु परिहाल्छ, मैले नि छोड्नु पर्यो। त्यसैले म त हाँस्छु, लु हाँसे खिच्नुहोस्, तर दाँत चाहिँ नआओस् है मैले भन्दैछु। अब अन्त्यमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजीको फोटो सेसन। मलाई अरू कुरो थाहा छैन, फोटो चाहिँ नयाँ आउनुपर्छ, किनभने यो नयाँ शक्तिको फोटोबाटै थाहा हुन्छ कि शक्ति कतिको छ भन्ने कुरो। र म अनुरोध गर्न चाहन्छु, म यसो पनि गर्दिनँ र अब यसो पनि गर्दिनँ, कसरी कुन मुद्रामा खिच्नुपर्छ आफै खिच्नु र आफै थाहा पाउनुहोस् भन्ने मलाई लाग्छ। के हिलाजीसँग किन खिच्नु, करिश्माजी पनि त हुनुहुन्छ, उहाँसँग खिच्दा पनि त हुन्छ, ठिकै छ, केही छैन, हिलाजीसँग पनि खिचेर राख्नुपर्छ। अब एकचोटि फेरि यो बालुवाटारमा जाने खालको फोटो खिच्नुपर्छ भन्ने हाम्रो समय छ। धन्यवाद भन्दै बिदा चाहनुपर्छ कि के हो। Thank you very much. मलाई सम्झिनुभयो हजुरहरूले, हजुरहरूको पेसा मर्यादित छ, राष्ट्रको चौथो अङ्ग, तेस्रो आँखा भनिरहेका छौँ, हुन पनि हो। दूरदराजमा रहेका धेरै त्यस्ता हराएका, दुःख पाएका, विभिन्न समाजबाट हेला भएका, पेलिएका, अपाङ्ग लगायतका धेरै तस्बिर पत्रिकामा र मिडियामा आउँदा तिनले धेरै राहत पाएका समाचारहरू पनि सुन्ने गर्दछौँ र त्यस्ता खालका फोटोहरूले पनि स्थान पाओस्, त्यस्तो ठाउँमा पनि हजुरहरूका क्यामेराका जुम जाओस्, त्यहाँ पनि फोकस होस् र त्यस्ता ठाउँका तस्बिर पनि आओस् र समाज परिवर्तनमा भूमिका खेलोस्, त्यही भन्दै बिदा चाहन्छु। Thank you very much. नमस्ते, जय फोटो।